ल आज चाहिँ हामी हैन पाठ 3 को वृद्धि र ह्रासको हैन अभ्यास 3.1 को हैन क्वेसन नम्बर 6 को कबाट गर्नेछौँ। ल अब हेरौँ यो कमा के छ प्रश्न हेरौँ हैन। तिमीहरूले यो किताबमा पनि हेर्न सक्छौ। ल अब म पढ्छु कमा के भनेको छ भन्दाखेरि, तर अगाडिको प्रश्नहरू चाहिँ हामीले हैन अगाडिको भिडियोमा गरेको छौँ हैन, 5-6 मा चाहिँ हैन। ल त्यही भएर त्यहाँ हैन हेर्न सक्छौ। अब कमा के भन्छ भने एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर हो, हामीले थाहा पाउनुपर्छ है। यसमा पढिसकेपछि पी कुन हो, पिटी कुन हो हैन, हामीले अगाडिको बेसिक इन्फर्मेसनमा हैन प्लेलिस्टमा गएर पनि हेर हैन, त्यहाँ गएर हेर, त्यहाँ बेसिक इन्फर्मेसनमा पी भनेको के हो, पिटी भनेको के हो हैन, अनि आर भनेको के हो भनेर हामीले पढिसकेको छौँ हैन। अब जनसङ्ख्या आइसकेपछि त्यो जनसङ्ख्या वृद्धि दर हो, मूल्य आएपछि त्यो मूल्य वृद्धि दर हो, ब्याजको कुरा आयो भने त्यो ब्याज हो हैन, ब्याज दर हो हैन। अब ब्याक्टेरिया आयो भने त्यो ब्याक्टेरियाको वृद्धि दर हो हैन, अथवा अब पछि पनि हामी पढ्छौँ हैन, ह्रासको कुरा आयो भने त्यो के अरे ह्रास दर भन्ने जस्तै हैन हामीले पढ्नेछौँ। त्यो जनसङ्ख्या वृद्धि दर आर भन्ने थाहा पाइयो 10%। कति वर्ष पहिलेको जनसङ्ख्या चाहिँ 10,000 थियो होला। अब पहिलेको चाहिँ कुरा गरेर कति वर्ष पहिले भनेको अगाडिको कुरा हो नि, अगाडिको जनसङ्ख्या यति थियो भने वृद्धि दर आउने बित्तिकै के गर्नु पर्यो भन्दा सबैभन्दा कम्ती चाहिँ के हुनु पर्यो, त्यो सुरुको हुन्छ हैन, अनि बढेर यति आएको यो पिटी भनेर सम्झिनुपर्छ। अनि ह्रास दरमा चाहिँ के हुन्छ, ह्रास दरमा यहाँ वृद्धि दरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा आइडिया लगाउँदा पनि हैन, त्यो पनि प्रश्न पढ्नु पर्यो। वृद्धि दरमा चाहिँ के हुन्छ भने त पी भनेको अगाडिको के अरे सानो हुन्छ, यो सानो मान हुन्छ अरे को भन्दा सानो हुन्छ, यो भनेको अगाडिको भन्नु पर्यो। अनि पिटी भनेको चाहिँ के भन्दा ठुलो हुन्छ, यो चाहिँ ठुलो मान हुन्छ, यो पछिको कुरा हो, वृद्धि बढेर आएको हुन्छ। सुरु सानो हुन्छ हैन, अनि पछि चाहिँ के हुन्छ भने त ठुलो हुन्छ। किन भने त त्यो वृद्धि भएर आएपछि, जस्तै सुरुमा कति भने मानिलिउँ यहाँ कति छ अरे 10,000 छ अरे, पहिलेको भनेर सुटन हामीले सुरु जस्तो लागिरहेको त होइन रहेछ। सुरु चाहिँ कुन कुरो, सुरुको जनसङ्ख्या यति रहेछ, कति वर्ष पहिले भने याद गर्नु पऱ्यो क्या। सुरु भनेको सानो हुन्छ, यहाँ सानो लेखेँ, अनि पछि चाहिँ के हुन्छ वृद्धि दर बढेर चाहिँ के हुन्छ ठुलो हुन्छ, धेरै हुन्छ, अथवा 10,000 भन्दा बढी हुन्छ। अनि ह्रास दरमा चाहिँ के हुन्छ, ह्रास दरमा सुरु चाहिँ के हुन्छ, सुरुको मूल्य अथवा होइन अथवा होइन अरू केही सङ्ख्याहरू दियो भने होइन सुरुको सङ्ख्या अथवा के भन्यो भने के हुन्छ अरे यो ठुलो हुन्छ, सुरु के हुन्छ अरे ठुलो हुन्छ। अनि पछि अनि ह्रास दर भनेको घटेर चाहिँ के हुन्छ पछि चाहिँ पिटी भनेको पछि हो नि होइन, पछि मूल्य चाहिँ के हुन्छ भने त सानो हुन्छ अथवा थोरै हुन्छ होइन, अथवा थोरै हुन्छ भनौँ होइन, धेरै हुन्छ भनौँ होइन, धेरै हुन्छ, ठुलो भन्दा पनि होइन के हो सम्झनु पऱ्यो धेरै हुन्छ होइन, पछि के हुन्छ थोरै हुन्छ। सुरुमा के हुन्छ भने त धेरै हुन्छ, ए के अरे वृद्धि दरमा चाहिँ के हुन्छ भने त थोरै हुन्छ, अनि पछि चाहिँ के हुन्छ बढेर के हुन्छ भने त धेरै हुन्छ भन्नु पऱ्यो, बुझ्यौ। सुरु चाहिँ धेरै हुन्छ होइन, अनि पछि चाहिँ के हुन्छ घटेर थोरै हुन्छ अथवा मूल्य छ भने थोरै हुन्छ भन्ने सम्झिनु पऱ्यो। यहाँ धेरै भएको के सम्झिनु पऱ्यो, धेरै भएको पछिको कुरा हो होइन, अनि थोरै भएको चाहिँ के अरे अघिको कुरा अथवा सुरुको कुरा भनेर यसरी लेख्नुपर्छ, नत्र यहाँ प्रश्न मजाले पढ्दै गएपछि थाहा पाइहालिन्छ होइन। होइन अब अलिकति होइन 10 क्वेसनमा पुगिसकेको छु होइन, अलिकति दिमाग पनि होइन क्वेसन गर्दा पनि अब याद गर्नु पऱ्यो होइन, अलिकति यहाँ अँध्यारो छ, ठिकै छ होइन। अब हेर है 13,310 भइहाल्यो। यो पहिलेको जनसङ्ख्या भनेको सुरुको जनसङ्ख्या मैले यहाँ लेखेँ, यहाँ हेरेर पनि भएन, यहाँ हेरेर भयो। पहिले सुरुको जनसङ्ख्या भनेर लेखौँ न होइन, यो मजाले लेख्दा होइन, अनि पछिको जनसङ्ख्या लेख्दा पनि हुन्छ होइन, पिटी होइन, यहाँ त यही लेखिदिउँ न होइन, यहाँ भने होइन अथवा दिएको के भन्नु त सुरुको होइन जनसङ्ख्या चाहिँ कति रहेछ, सुरुको जनसङ्ख्या भनेर होइन, सुरुको जनसङ्ख्या के हुनु पऱ्यो पी भनेर कति अरे 10,000 जना रहेछन् अरे। अनि एउटा गाउँको जनसङ्ख्या यति छ अरे, अहिले पो पछि त पछिको चाहिँ यो भन्नु पऱ्यो होइन, पछिको जनसङ्ख्या भनेर लेखिदिउँ होइन, अहिलेको जनसङ्ख्या भनेको खोजेको एउटा गाउँको जनसङ्ख्या छ भन्नु खोजेको होइन। पछिको जनसङ्ख्या होइन, जनसङ्ख्या यो पिटी भनेर कति छ भन्दाखेरि 13,310 जना रहेछन् अरे। वृद्धि दर, जनसङ्ख्या वृद्धि दर, वृद्धि दर होइन आर बराबर कति होइन 10% प्रतिशत भन्ने चाहिँ आर भन्ने थाहा पाइहालिन्छ होइन। कति वर्ष पहिले भनिरहेको छ, कति वर्ष पहिले भने यो समय निकाल्न भनेर होइन, हामीले समय निकाल्ने होइन, बेसिक इन्फर्मेसन होइन अगाडि पढेको छौँ होइन, यही पहिले यही एक्सर्साइज गर्नुभन्दा अगाडि हामी होइन त्यसकोमा अलिकति छलफल गर्छौँ होइन, त्यति बेला होइन अलिअलि पनि गरेको छौँ। समय टी बराबर अब भनेपछि अब हेर अहिले एकछिन यो महिना भनेर आउँछ, यहाँ महिनाको कुरा छ भने यहाँ वर्षको कुरा हुन्छ क्या होइन। अब हेर यहाँ चाहिँ कति 4% प्रति महिनामा बढ्छ भने प्रति महिना एक महिनामा चाहिँ कति 4%ले बढ्छ भनौँ भने यो महिनाको कुरा भन्छ। यो चाहिँ कति अरे वार्षिक जनसङ्ख्या वृद्धि भने होइन एक वर्षमा होइन, प्रति वर्षमा चाहिँ कति 10%ले बढ्छ भने यो वर्षको कुरा हुन्छ क्या। अब प्रति घन्टामा होइन 4% प्रति घन्टामा ब्याक्टेरिया बढ्छ भनेर आयो भने यहाँ के हुन्छ, समय के हुन्छ घन्टामा हुन्छ क्या। यहाँ समय त समयलाई त के भनिन्छ, समयलाई त के केमा उतो लेख्न सकिन्छ, समयलाई होइन मिनटमा पनि लेख्न सकिन्छ होइन, मिनट पनि हुन्छ होइन, घन्टा पनि हुन्छ हो क्या त। अनि त्यसपछि के हुन्छ भने त अरू धेरै हुन्छ, अनि त्यो दिनमा पनि लेख्न सकिन्छ, अनि के अरे वर्षमा पनि लेखिन्छ भनेर छ होइन, छ नि होइन। त्यो भनेको समय जनाउने होइन, अवधि भनेको, अवधि भनेको के हो, समय हो क्या त। दिन पनि वर्ष पनि त्यो सबै अवधि त हो नि, त्यो समय त हो नि, टाइम त हो नि होइन। तर यहाँ चाहिँ के हुनुपर्छ भने प्रति महिनामा बढ्ने हो कि प्रति मिनटमा बढ्ने हो कि यहाँ चाहिँ प्रति वर्षमा भन्नुपर्छ। यो वार्षिक छ नि, त्यसलाई समय टी भनेको वर्षको कुरा भन्नुपर्छ। अहिले गर्दै थाहा हुन्छ ल, भरे पढ्दै गएपछि थाहा हुन्छ होइन। समय टी बराबर वाट भइसकेको छ होइन। हामीले यो भयो जनसङ्ख्या वृद्धि दरको त थाहा पाइयो होइन, प्रति वर्षको कुरा भयो होइन, यो के अरे प्रति वर्षमा छ भनेर भयो होइन। अब भनेपछि अब ल गरौँ न होइन, अब समय निकाल्ने रहेछ त्यति त भने होइन। हाम्रो पिटी दिएको छ, अब पी भनेको होइन ल हामीलाई थाहा छ भनेर होइन, हामीलाई थाहा छ we know होइन, हामीलाई थाहा छ। अब इङ्ग्लिसबाटै लेख्दा पनि त्यही होइन, इङ्ग्लिसको होइन बुकमा पनि यही छ भने के यही भयो होइन। अनि के हो इनिसियल पपुलेसन भन्नु पऱ्यो होइन, अनि के हो भन्नु पपुलेसन आफ्टर कति भन्नु त टी इयर्स भन्नु पऱ्यो होइन, थाहा छैन भने त होइन, त्यो थाहा छैन होइन, पपुलेसन होइन आफ्टर होइन टी इयर्स भन्नु पऱ्यो होइन। यो के भन्नु त, यो भने त उतो हो नि होइन, रेट हो नि हो क्या त, वृद्धि दर भइहाल्यो होइन। अनि त्यसपछि अनि यो 10% भइहाल्यो, समय भन्ने भइहाल्यो, अनि उइनो भनेर भयो, हिसाब गर्नु आइहाल्छ। अब सूत्र भनेको हामीलाई थाहा नै छैन। ल पछिको जनसङ्ख्या भनेर मैले पिटी लेखेन, यो त ग्रोथ रेट भन्ने थाहा पाइहाल्छ होइन। पिटी भनेको त होइन पपुलेसन आफ्टर टी इयर्स भनेर होइन, यो पछिको जनसङ्ख्या भनेर लेख्दा पनि भयो होइन। पिटी बराबर मैले के लेखेँ त पी। यहाँ चाहिँ वृद्धि दरमा चाहिँ थाहा पाउनु पऱ्यो होइन, पछि ह्रास दर भनेर भनेको हुन्छ, आर भनेर आरै हो, तर अरूमा चाहिँ के अरे इन्ट्रेस्ट रेट हुन्छ होइन। यहाँ चाहिँ के अरे वृद्धि दर भन्दो रहेछ होइन, रेट त रेटै हो तर के भन्दाखेरि थाहा पाउनु पऱ्यो। सूत्र त प्रायः एउटै हुन्छ भने हामीलाई थाहा छ, कतिपल्ट पढिरहेको आइरहेको छु होइन। सही ठिक। यहाँ चाहिँ वर्ष पनि हुँदो रहेछ, महिना पनि हुँदो रहेछ, के अरे यहाँ घन्टा पनि हुँदो रहेछ, त्यो पनि याद गर्नु पऱ्यो है। तर यसबाट थाहा हुन्छ, यहाँबाट जे आयो यो त्यही हुन्छ भन्ने सम्झिनु। पिटी भनेको थाहा छ हामीलाई 13,000 होइन, 13,310 भयो, पी भनेको 10,000 भइहाल्यो, 1 प्लस are भनेको 10% 100 भयो, यहाँ प्रतिशत लेखिरहनु पर्दैन, टी भनेको थाहा छैन। यो अब समय केमा निस्किन्छ, भरे 2 अथवा 3 त के निस्किन्छ नि, त्यसै एकाइ लेख्दाखेरि लास्टमा के लेख्नु, 2 वर्ष लेख्ने कि महिना लेख्ने, यहाँबाट थाहा हुन्छ नि। फेरि अघि प्रति वर्ष अघि खमा हेर्दा थाहा पाइहाल्छ 2 अथवा 3 के आउला होइन। त्यसपछि के लेख्ने, महिना लेख्ने कि होइन के लेख्ने भन्ने थाहा हुन्छ। अब यसपछि के हुन्छ, अब आएको छैन भने चाहिँ अब याद गर्नु पऱ्यो, यो त भागा गर्नु पऱ्यो। अब आएको छ भने त होइन म गरिदिइहाल्छु होइन, 10,000 भयो, यसलाई सार्नु पऱ्यो होइन, सार्नु पऱ्यो होइन, यसलाई पनि हिसाब गर्दै जाउँ न होइन, यता हिसाब चाहिँ होइन, यो यसलाई गर्दाखेरि कति 1.1 हुन्छ, के हुन्छ। अब यो फेरि कसरी गर्ने भनेर गर्दा पनि यसो गर्ने, क्यालकुलेटर गर्ने, थिच्ने, अगाडि के छ 1 छ अनि प्लस छ अनि 10 का मुनि कति छ 100 छ। यो क्यालकुलेटर झिक्दिहाल्छ नि 1.1 1.1 अनि पावर टी गर्दै जाने। अब यसले यसलाई भाग गर्ने 1 2 3 4 भन्दाखेरि यहाँ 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 आउँदो रहेछ होइन। यसले यसलाई भाग गर्दा आइहाल्छ नि होइन। यो क्यालकुलेटर थिच छ 1.331 आउँछ बराबर 1.1 टी हुन्छ, किनकि 1 2 3 4 यसरी 1 2 3 4 यसरी टक्क चारवटा राखेर होइन, 0 त पछाडि नलेख्दा हुन्छ नि होइन, हो नि हामीलाई थाहा छ होइन। त्यही भएर सट्टै त्यो यसले भाग गरेर होइन आइहाल्छ नि तिमीहरूलाई। न त यो 0 0 काट होइन, अनि भयो यहाँ तिनवटा भएपछि यो तिनवटामा दशमलव थापे लेखेपछि भइहाल्छ। अब यसपछि चाहिँ आएन भने अगाडिको होइन यही यसको प्लेलिस्टमा होइन थाहा छ नि, प्लेलिस्टमा गएर होइन अनि के अरे त्यहाँ मैले लेखेको छु होइन युनिट 3 भनेर के अरे मैले प्लेलिस्टमा होइन बनाएर राखेको छु क्या। यसरी च्याप्टरहरू होइन बेग्लै बेग्लै च्याप्टरहरूको यसरी बनाएको छु। अनि यहाँ चाहिँ के अरे सुरु पार्ट 1 बेसिक इन्फर्मेसन यो पढेको छैन। अब यो गरेपछि के गर्ने त मैले होइन समय निकाल्दाखेरि के हुन्छ, ब्याज दर निकाल्दा के हुन्छ भनेको छ होइन। अगाडिको न 5 नम्बरको गर्दाखेरि पनि हामीले त्यहाँ पढेको छौँ होइन, ब्याज दर निकाल्दाखेरि मैले भनेको छु। यहाँ के हुन्छ भन्दाखेरि समय निकाल्दाखेरि यो बेससँग यो बेस मिलाउनुपर्छ, अनि यो बेस उडाएपछि यो माथिको मान यहाँसँग राख्दाखेरि बराबर हुन्छ भनेर क्या। यो बेस आधार हो नि, यो आधारसँग बनाउनको लागि योसँग बनाउनको लागि यही कुरा चाहिँ के अरे क्यालकुलेटरमा थिच्दै हुनु पऱ्यो। 1.1 बनाउनको लागि फेरि अर्को 1.1 यसरी थिच्नु पऱ्यो, फेरि भएन भने फेरि आएन भने 1.1, तर दुईपटक थिच्दाखेरि यो आउनु पऱ्यो, आएन भने फेरि तिनपटक थिच्ने, तिनपटक थिच्दा पनि आएन भने फेरि चारपटक थिच्ने, यही आउनु सक्नु पऱ्यो भने होइन। फेरि अब यही चाहिँ 5 पटक 6 पटक 9 पटक 10 पटक कतिवटा पटक पनि गर्दै भएन भने त फेरि हाम्रो यही हिसाबमा गडबड हुनसक्छ भन्ने थाहा हुन्छ है, बुझ्यो? पुरा सजिलै दिएको हुन्छ। के भन्यो भने मैले योसँग यो बनाउनको लागि यो मैले होइन यही कुरा चाहिँ यहाँ थिच्छु 1.1 आइडिया त यही लाउनु पऱ्यो नि, 1.1 आधार सेम बनाउनको लागि यसलाई 1.1 इन्टु 1.1 इन्टु 1.1 गर्दा तिनपल्ट गर्दा ठ्याक्कै आउँछ। दुईपल्ट गर्दा हुँदैन थियो होइन, तिनपल्ट गरेँ मैले गरेँ 1.331, दुईपल्ट गर्दा त होइन 1.21 आउँछ, फेरि 1.1 गर्दा अनि मात्रै आउँछ क्या। बुझ्यो? कतिपटकमा आउँछ अरे? 3 पटकमा गर्दाखेरि आउँछ। अब हामीलाई कतिपटक यो भनिरहनु त्यही पनि जस्तै मानिलिउँ यहाँ कति अरे, ल मानिलिउँ यहाँ 27 छ अरे क्या, यहाँ 3को पावर मानिलिउँ यहाँ यक्स छ अरे। पहिले नै यसो पढेको थिएँ घाताङ्कको नियममा। के गर्ने त अब? अब यो 3 जस्तो यो 3लाई गर्नको लागि कतिपटक हुन्छ? आधार बनाउनको लागि यो 27लाई 3को आधार बन्छ भन्दैन, 3 कतिपटक क्युब राख्दा, क्युब राख्दा हो क्या अन्त 3 3 3 3 जा 9, अझै 3 गर्दाखेरि अनि 27 आएको होइन। 3 पटक राख्दाखेरि 3 चाहिँ 3 पटक राख्दा यो 1.1 चाहिँ कति पटक राख्दाखेरि अरे 3 पटक राख्दा चाहिँ यो बन्ने रहेछ भनेर यो 1.13 त यो हिसाबको गर्दै गएर आएको भने त थाहा नै छैन हामीलाई। त्यो यो पनि यसो गर्दैन होइन, यो पनि कति 3 यक्स भयो। अनि यो बेस बेस उडाइसकेर अनि यो भन्नु यो भनेको थियो भनेपछि यो उडिसकेपछि के हुने भन्नु त माथिको माथिको लेख्ने 3, यो नलेख्ने होइन टी। यो केमा लेख्ने टी बराबर समय त टी त टी हो नि, अगाडि टी ल्याउनु परेन। यो केमा हुने प्रति वर्षको वार्षिकको कुरा गरिरहेछ भने के हुन्छ यो यति जनसङ्ख्या पुगिसकेको यति जनसङ्ख्या थियो होइन, अनि त्यसपछि 10% दरले बढ्दै गएपछि वर्षमा होइन बढ्ने रहेछ होइन, प्रति वर्षमा अलिकति कस्तो हुँदो होइन मधुरो आयो होइन, अलिक हात हटायो 10,000 चाहिँ होइन कति वर्षमा चाहिँ 10% वर्षैपछि बढ्दै गएपछि कति अरे 3 वर्षमा हुँदो रहेछ भनेर चाहिँ सम्झिनुपर्छ। या किन वार्षिक भनेछ नि यहाँ, वार्षिक भनेर। फेरि यस्तो हुनसक्छ है, एउटा जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको होइन जस्तै मानि अर्धवार्षिक जनसङ्ख्या वृद्धि दर अथवा 6 महिनामा प्रति महिनामा जनसङ्ख्या वृद्धि दर चाहिँ 10%ले बढ्दैछ भने पहिलेको जनसङ्ख्या चाहिँ सुरुको जनसङ्ख्या यति थियो भन्यो भने यहाँ के अरे प्रति महिनामै यति बढ्छ भने एक महिनामै यत्रो बढ्दैछन् अरे होइन, एक महिनामा 10% बढ्दैछ अरे मानिलिउँ भनेर क्वेसन दियो भने अब हामीले के भन्नु, प्रति महिनामै भने यो के हो, 3 आयो, यो 3 महिना हो भनेर सम्झिनु पर्यो। अहिले यहाँ हेर्दा थाहा पाइहालिन्छ होइन। त्यो भएर यो वर्षमा लेख्नुपर्छ, एकाइ लेख्दा पनि याद गर्नु पऱ्यो ल, बुझ्दाखेरि थाहा हुन्छ होइन। त्यही भएर के लेख्नु, 3 वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला भनेर। कति वर्ष भन्दाखेरि अब यहाँ तसर्थ होइन, तसर्थ के लेख्नु पऱ्यो भने 3 वर्ष पहिले चाहिँ होइन, पहिलेको जनसङ्ख्या 10,000 थियो भनेर लेख्दा भइहाल्यो होइन। ल अब यति गर्दाखेरि बुझिहाल्छ होइन, बुझ्नु चाहिँ पऱ्यो होइन, प्रश्न मजाले बुझ्नु पऱ्यो अनि मात्रै होइन। ल अब आज अलिक धेरै पढ्नुपर्ने कारणले गर्दाखेरि होइन, ल हेरौँ छिटो। अब यो ख नम्बरको तिमीहरूले गर्दा पनि हुन्छ होइन, अब आएको छ भने त भिडियो हेरिरहनु पर्दैन होइन, जान्नु चाहिँ पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो होइन। त्यहाँदेखि म होइन सर्टकटमा भनिदिन्छु होइन। मेवाको बिरुवाको वैशाखको सुरुमा जेसुकै भने पनि होइन, वैशाखको सुरुमा भने पनि 4 मिटर थियो अरे। मेवाको सुरुमा के थियो होला भनेपछि होइन 4 मिटर थियो अरे। यसको उचाइ त हुन्छ नि होइन, उचाइ त हो नि होइन, यहाँ बिरुवाको उचाइ भनेर भइरहेछ नि होइन। अब यसलाई लेखिदिउँ न होइन, सुरुमा थियो भन्दाखेरि अब के हुने यहाँ भनेर लेखौँ होइन। यो चाहिँ तिमीहरूले गर्ने, म अलिकति मिलाइदिन्छु होइन। त्यहाँ मेवाको अनि सुरुमा अथवा मेवाको बिरुवाको होइन सुरुमा, मेवाको सुरुमा उचाइ, सुरुको अथवा मेवाको सुरुमा उचाइ भनेर मिलाएर लेख होइन, सुरुमा उचाइ भनेर पी नै लेखिदिउँ न होइन, पी लेख्दा भइहाल्यो होइन, सङ्केत त गर्नु पऱ्यो होइन सूत्र अनुसार होइन, हामीलाई थाहा छ नि होइन, पी अनि पिटी भनेर होइन। ल कहाँ छ मेवाको सुरुको उचाइ भनेर लेख्नु न। ल सुरुको उचाइ पी बराबर कति 4 मिटर हो, मिटरलाई यमले मान्नु न, मिटर थियो अरे। सो मेवाको बिरुवाको वृद्धि दर अरे, वृद्धि दर चाहिँ कति रहेछ अरे, वृद्धि दरै लेखिदिउँ होइन, अथवा मेवाको वृद्धि दर, मेवाको वृद्धि दर अथवा जनसङ्ख्या वृद्धि दर लेखिन्छ नि, मेवाको वृद्धि दर लेख्दा पनि हुन्छ, त्यो पनि वृद्धि दर लेख्दा पनि हुन्छ। अब यहाँ हेर 4% प्रति महिना अरे, एक महिनामा चाहिँ 4% यति छ भने होइन 4%ले बढ्छ भन्न खोजेको क्या, यो 4%ले बढ्छ भन्न खोजेको क्या, यो 4%ले बढ्दै जान्छ अरे। तर कति अघि त वर्षमा हो नि 10% मान्छे बढ्ने, तर यहाँ चाहिँ महिनै पछि यति एक महिनामा यति बढ्छ, फेरि अर्को महिनामा होइन। जस्तै अब यहाँ देखाइन के भयो, अलिक क्यामेरा देखाएको छैन, एक महिनामा यति बढ्छ भने फेरि यहाँबाट फेरि बढेको भएको फेरि बढ्छ, त्यही त यो चक्र ब्याज हुन्छ भनेको त। जस्तै अब जस्तै यति थियो अरे अहिले मानिलिउँ होइन, यति थियो अरे त्यसको उचाइ, मेवाको उचाइ अरे, मेवाको उचाइ यति थियो अरे होइन, यो जमिन भयो होइन, यति थियो अरे। अब एक महिनापछि यति बढ्छ अरे, फेरि बढेकोबाट होइन यहाँबाट बढ्ने हो कि यहाँबाट बढिसकेको भागबाट त फेरि बढ्ने, यो थप यति हो, फेरि थपबाट पनि फेरि बढ्ने, फेरि थपबाट पनि फेरि थप बढ्ने, त्यसले त यो के हो चक्र ब्याज हुन्छ क्या। साधारण ब्याज चाहिँ के हुन्छ, यहाँबाट बढेको छ भने अनि फेरि यहाँबाट मात्रै हुने, यहाँबाट मात्रै हुने भन्ने हुन्छ नि, मूलधनको मात्र ब्याज होइन लाग्ने भन्ने। तर चक्र ब्याजमा चाहिँ के हुन्छ भने त यहाँ बढिसकेपछि फेरि थपेकोबाट फेरि बढ्ने, फेरि बढिसकेपछि फेरि बढ्ने भन्ने हुन्छ क्या। त्यसलाई चक्र ब्याजसँग चाहिँ तुलना गर्दाखेरि यो मिल्छ भनेको क्या, साधारण ब्याजसँग हुँदैन भनेर हामीले होइन पढेको थियौँ नि होइन। सूत्र पनि त्यही त हो नि, चक्र ब्याजको सूत्र के यस्तै होइन त, 1 प्लस are भाग छ होइन, चक्रवृद्धि यही सूत्र त होइन त होइन, हामीलाई थाहा नै छ। अब भनेपछि होइन प्रति महिना भन्ने कारणले गर्दाखेरि अब यहाँ प्रति महिना लेखिदिउँ न, 4% प्रति महिना। अब उता अङ्क त आउँछ नि, 1 आउँछ, 2 आउला, 3 आउला, तर लेख्दाखेरि केमा लेख्ने, वर्षमा लेख्ने कि महिनामा लेख्ने कि, त्यो मैले भनेको कारणले गर्दाखेरि यो अलिकति मैले होइन 4%ले बढ्छ भनेर मात्रै मैले गरेको होइन। तिमीहरूलाई थाहा भयो त होइन, एकदम राम्रो। कति महिनापछि उक्त बिरुवाको, कति महिनापछि उक्त बिरुवाको उचाइ यति पुग्छ भने अब महिना बराबर वाट भन्ने थाहा पाइयो होइन हामीले, समय होइन वाट भन्ने थाहा पाइयो, उक्त बिरुवाको उचाइ पछि ल मेवाको होइन पछिको उचाइ भनेर लेखिदिउँ होइन, सुरुको र पछि भन्ने त हामीले थाहा छैन, पछि मेवाको पछिको उचाइ भनेर पिटी बराबर कति अरे 4.3264 मिटर भनेर लेख्यो होइन। अब कति महिना बेची भनेर अब हामीले समय हो नि टाइम, त्यो टाइम त के केमा हुन्छ, वर्षमा हुन्छ भने होइन, महिनामा हुन्छ भने चाहिँ होइन, के हो यो टी बराबर वाट भनौँ न होइन, भरे महिनामा भनेर उता लेख्नु पऱ्यो होइन। ल समय टी बराबर वाट हो, अब सूत्रबाट भन्नु पऱ्यो होइन, सूत्रबाट अथवा हामीलाई थाहा छ होइन। अब भन्दा हामी पिटीको सूत्र लाउनु पऱ्यो नि होइन। यहाँ पिटी दिएपछि पिटी होइन, चक्रवृद्धि सिद्धान्त दियो भने चक्रवृद्धि सिद्धान्त सूत्र लाउँथ्यौँ नि होइन हामीले। अनि अब यो थाहा नै छैन, पी होइन 1 प्लस are भागा 100 टी। यसो भने यो म गरिदिनु पऱ्यो होइन। हेर हुन तिमीले गर्दा पनि हुन्छ भन्दै थिएँ मैले होइन, त्यो पनि म सर्टकटमा सुसी गरिदिन्छु। पी भनेको कति छ भन्दा 4 छ, अनि 1 प्लस are भनेको कति 4% 100 छ, टी भनेको टी भइहाल्यो होइन। यो त भागा हुन्छ 4.3264 भयो, 4 भागा छिटो छिटो गरिदिन्छु 1, यसलाई गर्दाखेरि 0.04 हुन्छ, योसँग गर्दाखेरि 1.04 हुन्छ होइन। नत्र भने क्यालकुलेटरमा गरिहाल होइन। यसलाई गर्दा चाहिँ मलाई पनि आउँदैन होइन। हेरौँ 4.32 होइन 64 भागा कति 4, कि सबै क्यालकुलेटर होइन 1.0816, 4.3264 होइन, अनि 1.0816 भनेको 1.0816 भयो बराबर 1.04 भयो टी भयो। अब के गर्ने त? ला यसपछि आएन। अब के गर्ने होइन, सिधै अब योसँग चाहिँ अब यसो गर्ने, 1.04 छ, अब कतिपल्ट गर्नु 1.04 थिच्ने, फेरि 1.04 दुईपटक आउँछ। एहे दुईपटकमा त 1.0816 यो दुईपटकमा, म त तिनपटक चाहिन्छ भनेर हो कि जस्तो लागेको थियो। दुईपटकमा आएपछि अब के गर्ने, 1.04को स्क्वायर गर्ने, ए 1.04को सर्ट स्क्वायर गर्ने। ओहो इजी छ, 1.04को टी। अब यो हाम्रो मिलिरहेको रहेछ होइन, ठ्याक्कै स्क्वायरमा आइहाल्यो। यो र यो काट्यो, 2 बराबर टी, टी बराबर 2 वर्ष हो कि महिना हो भनेर थाहा पाउने अघि मैले त्यत्रो भनिसकेको छु होइन। महिना, अब महिना केही भनेन है, यहाँ महिना हुन्छ भनेर अघि मैले भने, किन भन्दाखेरि यहाँ भनेन मैले, यहाँबाट थाहा हुन्छ भने होइन। वृद्धि 4% चाहिँ होइन प्रति महिना बढ्छ भने कति महिनामा भनेपछि अनि निकाल्दाखेरि त वर्ष हुन्छ त भनेर होइन, हुँदैन नि। त्यो भएर त्यो के अरे यहाँ पनि आएको यो अङ्क त हुन्छ। अघि 3 आउँदाखेरि के भयो, त्यो वर्षको कुरा भयो, यहाँ आउँदाखेरि 2 महिना भयो। त्यो भएर त के भन्नु बुझ्यो भने त सुटन 4 मिटर थियो, एक महिनामा के अरे 10%ले बढ्छ, कति अरे 4%ले बढ्छ भने होइन, अनि कति अरे 2 महिनामा चाहिँ 1 पुग्छ। नत्र जाँचेर हेर्दा पनि हुन्छ क्या। हुन त अब हेरौँ, जाँचेर हेर्दा भन्दा त अब हावा चलिरहेछ होइन, जाँचेर हेर्दैमा अब कसैलाई त जाँच्न पनि मन लाग्छ होइन, जाँच्दा भने पनि त्यही हो, अगाडि पहिले पढे जस्तै त हो। जाँच्दाखेरि सुटन कति अरे 4 मिटर छ अरे होइन, कति पर्सेन्टले बढ्छ अरे 4%ले बढ्छ। अब सुरुमा होइन एक महिनापछि चाहिँ कतिले बढ्यो त ल, एक महिनापछि होइन, एक महिनामा त 4%ले बढ्छ होइन नि, एक महिनापछि उसको उचाइ कति होला भन्दाखेरि 4 मिटर थियो प्लस 4को के गरिन्छ भन्दा 4% गरिँदैन बढेपछि एक महिनापछि। सुटन 4 मिटर थियो अनि पछि एक महिनापछि कतिले बढ्छ 4%ले बढ्छ भने 4 सुरुको 4 अनि कतिले बढेको 4को 4% भन्नु पऱ्यो होइन, 4 प्लस 4को 4% भने कति भनेर सट्ट गर्ने होइन। 4को 4% 4 इन्टु 100 हुन्छ होइन, 16 भागा 100 हुने यो 0.16 हुन्छ, 4 प्लस 0.16 हुन्छ, कति हुन्छ अरे 4.16 हुने रहेछ होइन। कति अरे यसो 4को 4%को 4 को ठाउँमा इन्टु राख्ने, 4% 4 भने 100 भयो। यो अब यो अलिक जान्न मन गर्ने मात्रै होइन, 4.16 भयो होइन, यति बढ्यो एक महिनापछि 4 मिटरबाट यति 4.16 भयो। फेरि अब यहीँबाट बन्यो हो क्या, त्यही त चक्र ब्याज हुन्छ। साधारण ब्याज चाहिँ के हुन्छ भने त हाम्रो सूत्र भन्दाखेरि पिटिआर बाई 100 ब्याज निकाल्दाखेरि भएको थिएन। एक वर्षमा पनि यही हुन्छ, अर्को वर्षमा पनि के हुन्छ भने पिटिआर बाई 100 हुँदैन, न त साधारण ब्याजको बेसिक इन्फर्मेसन हेरेर होइन त्यहाँ बुझिन्छ। अब फेरि अर्को वर्षमा पनि के हुने भयो, 2 महिनापछि, एक महिनापछि यो हुने भयो, 2 महिनापछि के हुने भयो फेरि यहाँबाट बढ्ने भयो नि, फेरि 4.16 प्लस फेरि 4.16को कति बढ्ने भने त 4% भयो। हेरौँ है 4.16 यति आउँछ आउँदैन, 4 पोइन्ट कति 3264 आउँछ आउँदैन हेरौँ है, किनकि कतिले 2 महिनामा मात्रै ठ्याक्कै आउनु पऱ्यो होइन, 2 महिनामै त्यत्रो भनेछ नि होइन। ल 4.16 छ, यो अब नहेर्दा पनि हुन्छ भने चाहिँ होइन, 400 होइन, हेरेन भने यसलाई गरेर होइन छिटो फास्ट गरेर स्किप गरेर गर्दा पनि भइहाल्यो होइन। अब होइन अब जान मन छ भने त हेर्दा पनि भइहाल्यो। 4.16 इन्टु 4 हो कि होइन, 2 महिनापछि बढेको हो कि होइन भनेर क्या, 4.3264 भनेर आउँछ आउँदैन, कति 4.1 64 इन्टु 4 का मुनि 100 गरिदिनु होइन। हो, समय बितिसक्यो होइन, धेरै पढ्यो भनेको आज। 0.164 भयो होइन, 4.16 भयो, कति हो 0.166 4 छ। अब यतिमा होइन यो जोडिदिनु होइन, 4.16 प्लस 4.16 ए 4.3264। ए 2 महिनामा ठ्याक्कै आएको होइन, प्रश्नमा यही आएको थियो कि थिएन त? 2 महिनामा ठ्याक्कै भयो त। 2 महिनामा, एक महिनामा यति बढ्यो, फेरि अर्को महिनामा गएर यति भयो। क्वेसनले त्यो हुँदैन, 4 मिटर सुरुमा थियो, त्यसपछि कति 4% बढेर अनि कति महिनामा पुग्छ भन्दाखेरि ठ्याक्कै यति 2 महिनामा चेक गर्दा गर्दै आइहाल्यो, ठ्याक्कै 2 महिनामा। ल यसरी बढ्छ भनेर चाहिँ मेवा चाहिँ यसरी बढ्छ भनेर उसले प्रति महिना भनेको। वर्षको कुरा चाहिँ कहाँ हुने भयो त, प्रति वर्षमा बढ्छ भनेको त यहाँ त एक वर्षपछि भन्नुपर्छ क्या। अब गर्दै गएपछि थाहा हुन्छ होइन, अगाडि नै होइन मजाले पढेछ भने त थाहा भइहाल्छ होइन। त्यही पनि ठिकै छ, अब नयाँ नयाँ कुरा सिक्दै जाने झन् राम्रो हो। हुन त अब हामीलाई पनि, मलाई पनि अब आएको होइन नि होइन, म पनि अरूबाट हेरेर सिकेर त आएको होइन, पहिले पढेरै होइन, सरहरूले त हामीलाई सिकाउनु भएको होइन स्कुलमा। कहाँ पुग्यो? ए मेवाको पढ्यो 7को हेरौँ है ल। अब 7को क अब आउँछ भने त होइन तिमीहरूले गर्दा पनि हुन्छ होइन, अब आएन भने तिमी छलफल गरौँ न होइन। एउटा जग्गाको हालको मूल्य यति भयो प्रति आना रहेछ होइन क्या, एक आनामा कति अरे यति पर्दो रहेछ, एक आनालाई यति पर्दो रहेछ होइन, कति भन्दा 15,97,200 पर्दो रहेछ प्रति आना। यो यताको पनि हेर्नुपर्छ क्या, त्यही त मैले भने नि अघि प्रति मिनट होइन कति गर्छ भनेर। अब यहाँ एक आनालाई कति अरे यति पर्छ भने एक दुई उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर हो, यो वर्षको कुरा हो, वर्षको कुरा नि अब समय पनि वर्षमै हुन्छ होइन। वार्षिक मूल्य वृद्धि दर यसरी वर्षमा चाहिँ 10%ले बढ्छ भने समय टी बराबर 3 वर्ष भयो, अगाडिको उक्त जग्गाको मूल्य होइन, अगाडि उक्त जग्गाको मूल्य प्रति होइन रोपनी कति थियो होला पत्ता लगाउनुहोस् भनेछ। यो त 3 वर्ष अगाडि चाहिँ अगाडिको कुरा गरिरहेछ त, अगाडि भनेको त पी पो निकाल्नु पर्ने रहेछ भो भनेर हामीले गरेको कस्तो होइन कन्फ्युजन बनाउँछ होइन। स्टुडेन्ट यो हालको मूल्य भन्दाखेरि पी, फेरि 3 वर्षपछि भनेको 3 वर्षपछि उक्त जग्गाको मूल्य भनेको फेरि त्यो पिटी निकाल्नु पर्ने भयो। यो हालको मूल्य के हुन्थ्यो, यो पी हुन्थ्यो, 3 वर्षपछि भनेको यो पिटी हुन्थ्यो। अब यो के भयो हालको मूल्य, अब के भयो यो पिटी भयो, यो 3 वर्ष अघि भनेको हुँदाखेरि पी हुने भयो। अब पी चाहिँ निकाल्नु पर्ने भयो क्या, यो अघि याद गर्नुपर्छ भने न मैले अगाडि नै भनेको थिएन नि। यहाँ जस्तै हेर, यहाँ पनि भनिदिइहालौँ न होइन, यो के अरे हाल अगाडि भन्दाखेरि यहाँ हेर जस्तै यो हालको मूल्य भनेको प्रेजेन्ट भनेको त अहिले हो नि, हाल भनेको त अहिले हो, अहिले कुरा हो नि होइन। अगाडि कुरा आयो भने हाल भनेर हालको मूल्य भनेर आयो भने होइन यो के हुने भयो, अब यो हालको मूल्य चाहिँ अगाडि भनेर आयो भने यो पिटी हुने भयो, यो फेरि के हुने भयो भने त पी हुने। अगाडिको लागि चाहिँ यो के भन्नु त यो हाल हो देखिन के आएको यो पिटी भयो होइन। फेरि पछि भनेर आयो भने पछि आयो भने के हुन्छ, अघिसम्म यो पिटी भइरहेको थियो होइन यो मूल्य होइन हाल, अब यहाँ के भयो पछि भनेर आयो भने यो फेरि केलाई सङ्केतले गर्दा के हुनु यसलाई पी सङ्केतले गर्नु पर्यो, सङ्केत गर्नु जानु त जान्नु पऱ्यो होइन। पछि भनेको ठाउँ त यो पिटी भनेर थाहा छ, पी पछि भनेको थाहा पाइयो। यहाँ हेर अघिसम्म यो हाल भने त अहिलेको अहिलेकै कुरा हो यो होइन। अब यहाँ के भयो भने त यो पी भयो अनि यो फेरि पिटी भयो, यति जान्नु पर्यो। अब हाम्रो चाहिँ के छ भने त यो दिएको छैन। अब अगाडिको कुरा हुँदाखेरि के भयो, हाल चाहिँ पी नभएर के भयो पिटी भयो, अगाडि चाहिँ के भयो सुरुको भएर पी भयो, त्यो जान्नु पर्यो होइन। यो बुझ्यो बुझेन होइन, बुझेन भने पनि होइन ठिकै छ, अभ्यास गर्दै गएपछि बुझिहाल्छ होइन। के चाहिँ छ अरे होइन, भर्खर यो त होइन इजी होइन पाठ हो होइन। हालको मूल्य भन्ने बित्तिकै प्रति आना रहेछ भनेर बुझ्यो, पुरै पढ्नुपर्छ होइन। क्वेसन लेख्दाखेरि एक दुई उक्त जग्गाको यो वृद्धि दर भनेर आर भनेर 3 वर्ष समय भने 3 वर्ष अगाडि उक्त जग्गाको मूल्य प्रति रोपनी कति थियो भने अब प्रति रोपनी भनेर भन्यो त्यो अब आना दियो, अब त्यसमा झन् नगर्नु, पहिले आना भएको कारणले आना झिकिन्छ, पछि रोपनी गर्दाखेरि भरेतिर होइन के गरिन्छ अब त्यति बेला याद गरौँ न होइन। ल हालको मूल्य भनेको छैन, हालको मूल्य भन्दाखेरि पनि होइन, यसलाई के भन्नु पर्यो, हालको मूल्य भनेर लेखिदिउँ ल। हालको मूल्य लेखिदिउँ होइन, यहाँ भयो होइन। यहाँ हालको मूल्य चाहिँ अब हामीले सङ्केत गर्दाखेरि के भयो ल, पिटी भयो, पी भएन, पी त अब यो हुन्छ, पिटी बराबर कति भयो होइन, रु 15,97,200 भयो। अहिले हालको मूल्य चाहिँ पिटी किन लेखियो, पछि भएको भए चाहिँ हालको मूल्य पी हुन्थ्यो। हो, अब चाहिँ याद पाइँ है। अब अगाडि चाहिँ को कुरा गर्दैछ, 3 वर्ष अगाडिको कुरा गर्दैछ, 3 वर्ष अगाडिको कुरा गऱ्यो भने त अगाडिको चाहिँ यो पी भइसकेपछि यो त अटोमेटिकली के भयो, हाल त पछि भएन त होइन। त्यसले यो पछि भनेर याद पायौँ कहाँ भन्दाखेरि यहाँ अगाडिको कुरा गरेकोले गर्दाखेरि होइन। अब आरबाट मैले सर्टकटमा लेख्दै यो वृद्धि दर भनेर लेखिनँ होइन, समय त्यही माथि ढिलो छ होइन। आरबाट यो टीबाट कति अरे 3 वर्ष छ अरे होइन। भनेपछि आधी घन्टा भइसकेपछि होइन, भनेपछि जग्गाको 3 वर्ष अगाडि जग्गाको मूल्य भनेको सुरुको मूल्य भनौँ न होइन, जग्गाको, जग्गा भएको कारणले जग्गाको, यहाँ पनि जग्गाको लेख्न बिर्सेछ होइन, जग्गाको होइन हालको मूल्य होइन, जग्गाको सुरुको मूल्य भनेर लेखौँ होइन, सुरुको मूल्य होइन, ल पी भनेर लेख्नु होइन, पी बराबर वाट, यो चाहिँ पी बराबर। अरू बेला पिटी निकालिरहेको थियौँ होइन, पछि पिटी भनेर हाल भनेर मात्रै हामीले, तर पछि पछि भनेर सम्झिनु पऱ्यो होइन। पिटीको मान निकालेको थियौँ, अहिले चाहिँ पीको मान झिकौँ क्या, कहिलेकाहीँ त्यस्तो पनि सोध्छ होइन। हो, तर यहाँ कतै रोपनीको भनेर चाहिँ केही होइन, अहिले हामी गर्दै गएपछि थाहा हुन्छ, पहिले झिकौँ न सूत्रबाट हुन्छ, हामीलाई थाहा छ भनेर लेखौँ होइन। हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि सूत्र थाहा छ, पिटी बराबर होइन, पिटी भनेको अगाडि दिएँ त अनि पिटी पी निकाल्दा भने यही भित्रको सम्बन्धमा त आउँछ होइन। टी निकाल्दाखेरि पनि यही सूत्र हो, पी निकाल्दाखेरि पनि यही सूत्र त हो नि, यही भित्रको सम्बन्धमा त यहाँ आउँछ भनेको। तर मान राख्दा चाहिँ होइन मजाले आउँछ। 15, यो हिसाब त गाह्रो हो कि सजिलो जस्तो पो हो होइन, अलिअलि गाह्रो अलिअलि सजिलो जस्तो पनि भयो होइन, तर याद चाहिँ गर्नु पऱ्यो। यो उदाहरण पनि छैन, म अहिले उदाहरण पनि देखाउँछु होइन, बुकमा अनुसार यो बुकको उदाहरण इक्जाम्पल हेरेर पनि गर होइन। पी भनेको यहाँ लेख्नु पऱ्यो यसरी, 1 प्लस are भनेको 10 का मुनि 100, टी भनेको कति 3 भयो। अब भनेपछि अब यहाँ के गर्ने, ए यहाँबाट के भन्दा यो अङ्क हुँदा अब यता भागा हुन्छ, अब यो पछि यो भागा ल्याउनुको अर्थै छैन, यो पी यता आउनुको पहिले यसलाई गर्दै जाउँ न होइन, यसलाई त के गर्न सकिँदैन, यहाँ त खोइ के छैन, यो बराबरदेखि यतापट्टिको लागि होइन, अब यताको लागि गरौँ होइन। भनेपछि यसलाई साथ दिन्छु ल, 15 9 7 200 भयो होइन, अनि पी भयो। यसलाई यति गर्दा त हामीलाई थाहा छ क्या, यति गर्दा यसले यसलाई गर्दा कतिपल्ट गरेछौँ भने 1.1 हुन्छ 3 हुन्छ अनि हामीलाई थाहा छ यो कति क्यालकुलेटर गर्दा पनि हुन्छ होइन। यसले यसलाई भाग गर्दा भनेर 15 यसलाई साथै जानु पऱ्यो। अनि फेरि यो यति गर्दा 1.1 को के भनेर हामीलाई पनि थाहा छ, यो 1.331 हुन्छ, नत्र भने गर होइन, होइन हामीलाई थाहा छ नि। जस्तै अब 9 को स्क्वायर कति हुन्छ, 11 को स्क्वायर कति हुन्छ, हामीलाई मुखैले थाहा छ भने त मुखैले भन्दा भइहाल्यो होइन। 11 101, 9 को 81 हुन्छ भनेर होइन। अब थाहा भएन भने क्यालकुलेटरले थिच्छ होइन। अब यो अब हेर यो यता भाग गर्न सकिँदैन, अङ्क थियो भने भाग गरिन्छ, छैन भने त यताको हिसाब गर्दै आउने, यसलाई सार्दै सार्दै आउने, फेरि यसलाई पनि होइन गरेपछि यो क्यालकुलेटरमा गर्ने आएन भने अब यहाँबाट के गर्ने, अब यहाँबाट त के गर्न सकिन्छ नि, अब यो र यो गुणन गर्न सकिँदैन होइन, पीको मान नै निकाल्नु पर्ने छैन, गुणन गरेर पनि के काम होइन, यो यतापछि यता भागा लाँदा भइहाल्यो होइन। अब चाहिँ यो भागा लाउन मिल्छ होइन, अनि 15 9 7 2 0 0 1.331 बराबर पी होइन। अब हेरौँ यसले यसले भाग गरौँ होइन, यो त अब गाह्रो छैन, यो त क्यालकुलेटरमा गरिन्छ। 15,97,200 भागा 1.331, ए कति आएछ हौ, 1 लाख 12 लाख पो रहेछ त, 1 10 100 हजार 10 हजार लाख 10 लाख 12 लाख, 12 लाख रहेछ अरे। यो गर्दाखेरि कति आउँछ, 12 लाख आएछ। अथवा पी अगाडि लेख्नु परेन, पी बराबर 12 लाख।
भने के हो? जग्गाको हालको मूल्य चाहिँ यति रहेछ। 3 वर्ष अगाडि चाहिँ कति हुने रहेछ भन्दाखेरि 12 लाख हो कि सुरुको मूल्य त होइन 12 लाख भएको होइन, 12 लाखबाट त होइन बढ्दै बढ्दै गएर होइन एक वर्षमा 10% बढेछ, फेरि अर्कोबाट होइन बढेर फेरि 10% बढेछ, अघि मैले भनेन, फेरि 3 वर्षसम्म बढेर चाहिँ 12 लाखबाट यति भएछ। तर यो चाहिँ के को होला? यो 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 भनेको के को होला थाहा छ? यो प्रति आनाको हो, प्रति आना हो, एक आनाको यो हो। यो पनि निकालेको के होला? यो एक आनाको हुन्छ भने यो पनि के होला भने त रोपनीको हुन्छ त, यो आना हुँदैन त, हो कि त? प्रति आनाको हुन्छ क्या, बुझ्यो? अगाडि यो के अरे त्यो 12 यो यति भनेको के अरे प्रति आना हो भने अनि यो पनि कति 12 लाखबाट त होइन प्रति आनाको बढ्दै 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 एक आनाबाट होइन एक सुरु 3 वर्ष अगाडि, जस्तै अहिले कति छ 82 छ नि, 82को 3 वर्ष अगाडि चाहिँ कति अरे 12 लाख थियो अरे क्या। अनि 10% बढ्दै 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 गएर अहिले चाहिँ 2082मा चाहिँ होइन यति पुगेछ अरे, एक आनाको होइन यति पुगेछ अरे होइन। तर अब पहिलेको एक आनाको, ओहो आवाज चल जस्तो छैन, ल पहिलेको एक आना चाहिँ 12 लाख पर्छ पहिले नै होइन, 3 वर्ष अगाडिको रोपनीको कुरा गर क्या, के अरे एक रोपनीको चाहिँ निकाल भनौँ। क्वेसनले के निकाल भनेछ? एक रोपनीको निकाल भने एक आनाको निकाल भनेको थियो कि थियो त होइन। पहिले 2082 भयो, कति अरे 81 भयो, 79 भनौँ न होइन, 79 ल 2000 कति अरे 2079, 79 80 81 82, ल 79 80 ल होइन, जतिसुकै भए पनि होइन, ल 79 मानिलिउँ, ल 79 भयो। 2079मा एक आनाको 12 लाख पर्दो रहेछ 3 वर्ष अगाडि। तर क्वेसनले एक आनाको 3 वर्ष अगाडि कति पर्छ भनेको यही एन्सर भइहाल्थ्यो हाम्रो। यहाँ हेर, यहाँ सोध्यो प्रति आना 12 लाखबाट बढ्दै बढ्दै गएर 15,97,200 पुग्यो। तर क्वेसनले सोध्यो 3 वर्ष अगाडि जग्गाको मूल्य प्रति रोपनी। अब हेर है, प्रति आना भएको त सकिहाल्थ्यो नि, यही एन्सर हो। प्रति उक्त जग्गाको मूल्य प्रति आना कति थियो भन्दाखेरि अनि के अरे 3 वर्ष अगाडि उक्त जग्गाको प्रति आना 12 लाख थियो भनेर भन्थ्यो। तर प्रति रोपनी भनिसकेपछि यहाँ हेर न, एक रोपनी बराबर 16 आना भने यहाँ छ न त रट्दा पनि हुन्छ होइन। एक रोपनी बराबर कति हुँदो रहेछ अरे? एक रोपनी बराबर कति अरे 16 आना। त्यसो भने अब यहाँ के भनेर भन्दा फेरि अब हेर न, अझै झिक्नु परेन होइन, के रहेछ भन्दा एक रोपनी बराबर 16 आना भने एक आनाको चाहिँ 12 लाख भयो। अब एक आनाको चाहिँ के अरे? एक आनाको चाहिँ कति अरे? एक आनाको चाहिँ कति हुँदो रहेछ भन्दा त 12 लाख हुँदो रहेछ अरे होइन। कति अरे? 12 लाख हुँदो रहेछ अरे। अब एक रोपनी भनेको कति? 16 आना भनेको एक आनाको चाहिँ 12 लाख हुँदो रहेछ। एक आनाले पुग्यो त? 2 आनाले पनि पुग्यो त? 2 आनाले नि एक रोपनी भएन त। यहाँ रोपनीको भने प्रति भनेको एक रोपनी भनेर भन्नु पऱ्यो होइन, प्रति भनेको एक हो नि होइन। भनेर एक आनाले पुगेन, यहाँ एक आनाको यो चाहिँ एक आनाको 12 लाख, एक आनाले पनि पुगेन, 2 आनाले पनि पुगेन, 3 आनाले पनि पुगेन। कति आना चाहिँ चाहियो रोपनी मिलाउनको लागि? 16 आना, 16 आना चाहियो। जस्तै एउटा डटको मूल्य कति हुन त? 5 रुपियाँ छ भने होइन, 16वटा डटको मूल्य कति हुन्छ? 5, यो कति एउटाको यो 12 लाख भनेपछि क्या 5 सम्झिनु पऱ्यो नि, 16को 5 इन्टु 16 गरेर कति? 80। एउटा डटको मूल्य 5 रुपियाँ पर्छ भने 16वटा डटको मूल्य 80 भन्नु पऱ्यो। जस्तै एउटा डटको कति अरे? जस्तै एउटा डटको मूल्य कति ल 5 रुपियाँ पर्छ भने एक दर्जनको कति पर्छ भनेर आयो भने के हुन्छ? हो यहाँ देखिन चाहिँ एउटा डटको मूल्य 5 रुपियाँ पर्छ भने 2 दर्जनको डटको मूल्य कति पर्छ त? 2 दर्जन डटको मूल्य कति? 10 रुपियाँ पर्छ हो त। 2 दर्जन भने कति हो भने त्यो सम्झिनु पऱ्यो। 2 दर्जन, एक दर्जनमा कति हुन्छ? 12 हुन्छ भने 12 दुनी 24, 24ले चाहिँ फेरि के गर्नु पऱ्यो? 24वटा डटसँग इन्टु 5 गर्नु पऱ्यो। हो एक रोपनी बराबर 16 आना हुन्छ भने अब के हुनु पऱ्यो? एक रोपनीको मूल्य कति हुन्छ भन्दाखेरि एक रोपनीको जग्गाको मूल्य भन्दाखेरि होइन, जग्गाको मूल्य कति रहेछ भन्दाखेरि जग्गाको मूल्य बराबर कति हुनु पऱ्यो भन्दा त 12 लाखमा कतिले गर्नु पऱ्यो? 16ले गर्नु पर्यो। अटोमेटिकली थाहा पायो होइन, एक आनाको यति हुन्छ भने 16 आना चाहिएको छ नि एक रोपनी हुनको लागि होइन।
अब यहाँ मैले भनिनँ यहाँ के चाहियो भनेर होइन। अब हेरौँ कति हुन्छ। एक दस सय हजार दस हजार लाख दस लाख बाह्र लाख होइन, 12 लाख होइन, कहिले कहिले होइन मिस्टेक पनि देखिन्छ त्यही नै, तर अब भन्दै गएपछि होइन याद हुन्छ होइन। कति हुन्छ 1 करोड 92 लाख कति हो, एक दस सय हजार दस हजार लाख दस लाख करोड, 1 करोड 92 लाख रहेछ अरे। कति अरे 1 करोड 92 लाख। नभए तिमीहरूले बुझेछौ भने होइन कपीमा सट्ट गर भइहाल्यो। त्यही भएर के भनिरहेको छ भन्दाखेरि एक रोपनीको जग्गाको मूल्य कति रहेछ अरे 3 वर्ष अगाडि यत्रो रहेछ 1 करोड 92 लाख। अब अहिले त कति हुन्छ ल चेक गर्ने, अहिले त कति अरे अहिलेको यो त एक आनाको यति हुन्छ त। अब अहिले कति हुन्छ त एक रोपनीको चाहिँ कति हुन्छ, एक रोपनीको हुनको लागि अब के गर्नु पर्यो, यतिमा चाहिँ कति गर्नु परेन, 16ले गर्नु परेन, किनकि एक रोपनी भनेको के भन्नु त 16 आना बराबर कति एक रोपनी हुन्छ भनेपछि एक आनाको रुपियाँ यति हो भने होइन। अब 16को गरिदिउँ न होइन, 1 करोड 92 लाख जस्तो कति धेरै जस्तो लाग्छ होइन। अब यो झन्सँग गुणन गर्दा झन् कति छ कति छ अहिले झन् महँगेर होइन, 15,97,200 इन्टु कति 16ले गर्नु पऱ्यो। आमा अहिले झन् कति होला एक रोपनीको, एक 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 आना र एक एक रोपनी भन्नु भयो सजिलो त, तर एक रोपनीबाट त 16 आना रहेछ नि होइन, 15,97,200 आमा 2 करोड 55 लाख 55,200 आमा यत्रो पो भइसक्यो। 2 करोडबाट पुगेर पनि 55,000 ए 55,55,200 यत्रो पुगिसकेको छ हेर। अहिले त धेरै हिसाबले के भनेको छ होइन, सट्टै यहाँ पनि भनेको छ एक रोपनी बराबर 16 आना होइन। के रहेछ अहिले खमा पनि छ होइन, खमा पनि हेर्दाखेरि सट्ट थाहा पाइहालिन्छ होइन। अब खमा चाहिँ फास्ट गरिन्छ, त्यो फास्टमै गर्दा चाहिँ बुझिन्छ है मजाले, स्लोमा गर्दाखेरि अलिक ब्याक गरेर बुझ्नु पऱ्यो, फास्टमा गर्दा अलिक छिटो बुझिन्छ होइन। अब हेर अलिकति मिलाउनु गाह्रो हुन्छ होइन, क्यामेरा पनि हेर्दै भन्नुपर्छ कि त्यही भएर होइन। खन तिमीहरूको चाहिँ होइन किताब हुन्छ, त्यही भएर होइन सजिलो हुन्छ। एउटा जग्गाको हालको मूल्य भनेर अब हालको मूल्य त लेखिहाल्ने, तर पी लेख्ने पिटी भन्ने होइन, पी र पिटी त छ नि त्यहाँ होइन, पी र पिटी छ। अब आर त आर भइहाल्छ, समय टी भने आइहाल्छ होइन, पी र पिटी पनि त अलिक झुकिनु पऱ्यो त होइन। हालको मूल्य यति रहेछ अरे, प्रति आना रहेछ अरे, यदि उता जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 3 वर्ष अगाडि ए अगाडिको उता जग्गाको मूल्य कति भने ए अगाडि यो पिटी नै रहेछ। अब जस्तै हालको मूल्य यति प्रति आना रहेको छ, यदि उक्त जग्गाको मूल्य 10%ले भए 3 वर्षपछि उक्त जग्गाको मूल्य प्रति रोपनी कति हुन्छ होला भन्नु सोध्न सक्छ होइन। होइन हालको भनेर अब हामीले पछि भनेको भए चाहिँ यो के हुन्थ्यो पी हुन्थ्यो, अब यो के भयो पिटी भनेर भन्ने थाहा पायो होइन। यहाँ के लेख्नु त एउटा जग्गाको मूल्य भनेर के लेख होइन, जग्गाको होइन हालको मूल्य होइन, मूल्यलाई के अरे पिटी सम्झिनु पऱ्यो, पिटी गर्दा पनि याद गर्नु पऱ्यो यसलाई। उदो के अरे अलिकति कसैले उतो गर्छ नि होइन इजी भनेर अलिकति के अरे अलिकति कस्तो अवहेलना गरे जस्तो नि याद नगरे जस्तो गर्छ नि, पछि त्यसले नै होइन एक्जाममा अलिकति कन्फ्युजन बनाउँछ। पिटी लेख्ने ठाउँमा पी लेख्यो भने फेरि बर्बाद हुन्छ। त्यहाँ अघिको ठाउँमा होइन यो पिटीको ठाउँमा पी लेखेला होइन, भरे पिटी चाहिँ निकालियो भने त होइन कस्तो बर्बाद हुन्छ, पछाडिको एन्सरसँग मिल्दैन होइन। होइन यो पिटीको ठाउँमा होइन यहाँ चाहिँ पी लेखेला, यहाँ चाहिँ भरे पिटी लेखेला, अनि यहाँ पी यो भाग चाहिँ यहाँ राखेला होइन, अनि गर्दा चाहिँ बर्बाद हुँदैन। 15,57,200 यहाँ चाहिँ लेख्यो भने होइन, भरे पिटी निकाल्दै गयो भने त अनि बर्बाद हुन्छ त, अनि एन्सरै आउँदैन त। कस्तो कोल्टो कोल्टै भएछ छैन, त्यो पनि मिलाएर होइन। त्यसले त प्र्याक्टिस गरेको भन्दा बुझ्नु चाहिँ जरुरी छैन, प्र्याक्टिस त आफूले गर्नुपर्ने होइन, मिलाउनु पर्ने आफूले हो होइन, बुझ्नु मात्रै राम्रो कुरा हो होइन। अब हेर भनेपछि अब यहाँ के भन्छ त आर बराबर वृद्धि दर, मूल्य वृद्धि दर भनेको कारण होइन, मूल्य वृद्धि दर भनेर लेखिहाल्यो नि 10% छ, टी बराबर कति 3 वर्ष छ। अब यो के अरे पी बराबर वाट भन्ने छ होइन, मैले भनेँ नि होइन, पी बराबर वाट छ, यो ठिकै छ होइन, सारेको होइन 10% छ, 3 वर्ष बराबर उक्त जग्गाको पी बराबर वाट भन्ने छ नि 3 वर्ष अगाडि भन्ने कारणले गर्दा होइन यो छ। अनि हामीलाई थाहा छ विनो भनेर लेख होइन, पिटी बराबर के अरे पी अनि 1 प्लस are भागा 100 गरेर टी गरेर होइन, अनि के गरेर अनि शून्य अनि यो मान राख होइन, यो मान राख होइन कति 2,66,000 200 राख, त्यो पी गर होइन, 1 प्लस are भनेको कति छ 10 का भने होइन 100 गर अनि 3 गर, यो त अघि जस्तै रहेछ त हिसाब, सुई गर अनि गर गर अनि यो पनि पी बराबर एउटा मान आउला होइन। अनि आइसकेपछि यो त के हो प्रति यहाँ के छ भने त प्रतिरोपनी छ नि, प्रतिरोपनी भने चाहिँ एक आनाको पो, एक आनाको आएको, यो एक आनाको 3 वर्ष अगाडि चाहिँ कति थियो भनेर यहाँ आएको हुन्छ। अनि फेरि एक रोपनीको भनेर निकाल्नु पऱ्यो नि हामीलाई, एक रोपनीको भनेर होइन, रोपनी यता रहेछ होइन, एक रोपनीको यसरी गर्नु पऱ्यो, एक रोपनीको भनेर कति यहाँ कति आउँछ होइन, इन्टु 16ले गर्नु पऱ्यो। यहाँ त भनेन नि एक रोपनी बराबर 16 आना भने यहाँ रहेछ है, योसँग याद गर्नु पऱ्यो। यहाँ भनेन भने त होइन त्यो त रट्नुपर्छ, भनौँ भने त सजिलो भइहाल्छ, भनेन भने एक रोपनी बराबर कति हुन्छ भनेर त्यो पनि थाहा पाइरहनु पऱ्यो होइन। 16 आना भनेर ट्याक्कै गरेपछि ट्याक्कै हुन्छ। यो उदाहरणमा पनि छ होइन, तिमीहरू उदाहरणमा पनि हेर्न सक्छौ होइन। ल यहाँ म बुकमा हाल्छु होइन। अब यसको चाहिँ एन्सर कति छ बुकमा चाहिँ अब होइन, यसको चाहिँ एन्सर कति छ आफैले झिक है, प्र्याक्टिस गरेर। खको कति छ 32 लाख रहेछ, यसको चाहिँ 32 लाख रहेछ होइन। यहाँ कति आउँछ होइन, त्यसपछि 16ले गुणन गरिसकेपछि कति आउँदो रहेछ अरे 32 लाख आउँदो रहेछ अरे होइन। कहाँ छ भन्दाखेरि यो होइन उदाहरण पनि छ होइन, तिमीहरूसँग किताब छ भने ट्याक्कै यो प्रति आनाको कुरा छ होइन। एउटा जग्गाको हालको मूल्य होइन 15,97,200 प्रति आना रहेको छ, यो आनाको आनामा दिएको छ। अब यो 10% 3 वर्ष अगाडि भनेर भन्यो होइन। अनि एक रोपनी बराबर 16 आना भन्यो। अनि यहाँ प्रति आना जग्गाको अहिलेको मूल्य भनेर, अहिलेको मूल्य भनेर के भन्यो, हालको मूल्य अथवा अहिलेको मूल्य भनेर यसलाई पिटी माने भनेन अघि मैले भनेन, समय टीबाट 3 वर्ष मूल्य वृद्धि दरबाट 10% प्रति वर्ष, झन् यसरी प्रति वर्ष लेख्दाखेरि झन् राम्रो मानिन्छ। यसरी 3 वर्ष यसरी मजाले लेखेर होइन, अघि मैले त कुनै कुनै छुट्याएको पनि हुन्छ नि होइन, टक्क यसरी प्रति वर्ष लेखेर झन् राम्रो हो। अनि 3 वर्ष पहिलेको प्रति आना यसरी 3 वर्ष पहिलेको भनेर यसरी झन् लेख्दा होइन, मैले झन् होइन सुरुको जग्गाको मूल्य मात्रै लेख्थेँ नि होइन, अझै यहाँ के अरे 3 वर्ष पहिलेको प्रति आना जग्गाको मूल्य पी बराबर भनेर लेखेको छ, हामीलाई थाहा छ होइन। यसरी भनेर चट्ट गएर 1.331 आयो। यो त यो अगाडिको जस्तै सेम पो रहेछ त होइन, क्वेसन त होइन, अगाडि गएर सेम रहेछ। कति आयो 12 लाख आएर होइन, सट्ट गुणन गर्दा यो चाहिँ 1,92,00,000 होइन। ट्याक्कै क्वेसन त यो उदाहरण 5 को कति अरे उसमा पो दिएको रहेछ क्या सेम। हेरौँ त 15,97,200 ए टु जेड पनि दिएको रहेछ, झन् सजिलो भयो होइन। तर आफूले चाहिँ बुझेर चाहिँ गर्नु पऱ्यो, बुझ्यो नि अब त होइन। सट्टै यो यसलाई गर्दै जानु पऱ्यो, यसलाई सार्दै गएको छ, फेरि सारिसकेपछि नि यो आयो, यो यसो गऱ्यो। यो चाहिँ फेरि 110 बराबर यो फेरि कसरी आयो भन्दा पनि हुन्छ नि, फेरि क्यालकुलेटर गर्दा फेरि झ्यापै आइहाल्छ नि यति। यो भनेको यहाँ के हुन्छ एलसिएम तानेको क्या, यहाँ 1 मानिन्छ अनि 100 र 1 गर्दाखेरि 100 एलसिएम आयो, 100 1 होइन 100 भयो, 100 र फेरि 10 गर्दाखेरि 110 यसरी भयो क्या। यो चाहिँ एलसिएम तानेर गरेको क्या, अनि एलसिएम तानेर होइन जोड्दाखेरि 110 कहाँ पनि 100 हुन्छ, फेरि यसलाई भाग गर्दाखेरि होइन 1.1 हुन्छ, फेरि 1.1ले फेरि यसलाई के गर्दाखेरि यति आउने हो। अनि यति आएपछि ए 3 वर्ष पहिलेको प्रति आना यति थियो, तर अब हामीलाई थाहा छ 16 आना बराबर 1 रोपनी हुन्छ, त्यसले 1 रोपनीको जग्गाको मूल्य भन्ने 16ले यो अगाडिकोलाई गुणन गर्ने आइहाल्छ। ल यति गरेपछि भइहाल्छ। अब हामीले के अरे 7 को के अरे खको पनि गरिसक्यौँ होइन, आनाको कुरा पनि होइन, एक्जाममा आयो भने याद गर्नु पऱ्यो होइन। अब 8को कति क र ख छ होइन, ल 8को एउटा क ख होइन मध्ये कुनै एउटा गरिदिनु न सर्टकटमा होइन, पिटे बुझायो भने पनि होइन सजिलो भइहाल्छ होइन। तर भिडियो हेरेर मात्रै हुँदैन होइन, प्र्याक्टिस गर्नुपर्छ होइन। न त भिडियो हेरुन्जेल मात्रै जानिन्छ, तर एक्जाम आउने बेलामा चाहिँ फेरि सबै बिर्सिन्छ, त्यस्तो हुन्छ। त्यही भएर प्र्याक्टिस गर्ने गर्छ। अब कोही कोही होइन यहाँ हेरिरहनेले पनि आफै प्र्याक्टिस गर्नुहुन्छ, उहाँलाई चाहिँ होइन मान्नै पर्छ होइन, प्र्याक्टिस गर्नेलाई चाहिँ होइन। अब हेरौँ है के छ, बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या 1 इन्टु होइन 10को पावर कति 5 छ। यो 10को पावर 5 यसो भनेको हामीलाई थाहा छ, थाहा पाउनुपर्छ है। 6 बजे चाहिँ कति एकजना बिरामीको प्रयोगशालामा पिसाबमा चाहिँ ब्याक्टेरिया यति रहेछ अरे, त्यसपछि बिहानको 7 बजेमा, फेरि 8 बजे, 9 बजे परीक्षण गर्दा प्रति घन्टा, यो चाहिँ अघि मैले भनेन कति घन्टा दरले, प्रति मिनटको, प्रति महिनाको दरले भनेन मैले, प्रति वर्षको जनसङ्ख्या वृद्धि हुने यहाँ प्रति मिनट ए प्रति महिना थियो, के अरे प्रति घन्टा बुझ्नु पऱ्यो क्या, हिसाब गरेको गर्ने भन्दा नि क्वेसन बुझ्नु पऱ्यो। प्रति घन्टा एक घन्टामा कति, ए यो त ब्याजदर फरक रहेछ, 3% बढ्दो रहेछ, फेरि अर्को 8 बजेसम्ममा 4%, फेरि 9 बजेसम्ममा 5%ले यसरी फरक फरक भयो। 3 घन्टा हुन यो कति घन्टा, 6 बजेबाट 3 घन्टा, समय त 3 घन्टा भन्नु, 6 बजेबाट 7 बजेसम्म 1 घन्टा, 7 बजेबाट 8 बजे गर्दाखेरि 2 घन्टा, फेरि 8 बजेबाट 9 बजे 3 घन्टा, समय त हाम्रो 3 घन्टा भन्ने थाहा पाइसक्यौँ हामीले प्रति घन्टा। अघि प्रति महिना भनेको आयो भने यो 2 आयो भने के 2 महिना भनिँदैन, यो 2080बाट 81, 81बाट 82 भन्ने यो वर्षको कुरा भएको होइन भन्यो नि। यो भने समय कति भयो, यो घन्टा भयो, 3 घन्टा हुने भयो, थाहा पाइहाल्यो हामीले, किन यहाँ रेट पनि हेर न बेग्लै बेग्लै छ नि, यहाँ एउटा 7 बजीसम्म, 8 बजीसम्म, 9 बजीसम्म होइन, यिनीहरू पनि यहाँ हट्दा पनि भइहाल्छ, तर के अरे घन्टामा छ भने यो थाहा पाइहाल्यो। ब्याजदर फरक R1 R2 R3 भन्ने थाहा पायो। 9 बजीसम्म भनेको 9 बजीसम्म भनेको 3 घन्टा हो नि, 3 बजीसम्म ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनुहोस् भन्नुहोस्। अब यो हेरौँ न होइन, पछिको भनिरहेको छ होइन, 6 बजेको सुरु भयो यो, अनि यो त भनेको 9 बजीसम्म भनेको पछिको भनेर पिटी चाहिँ निकाल भनेको रहेछ क्या, त्यो पनि याद गर्नु पऱ्यो। पी र पिटी पनि यसलाई चाहिँ इन्कार गर्नु हुँदैन है, याद गर्नुपर्छ है। अब लेख्ने बेला चाहिँ के लेख्नु भने ब्याक्टेरियाको सङ्ख्या, अब यहाँ सुरुको लेख्नु भने सुरु ब्याक्टेरियाको सङ्ख्या, ब्याक्टेरियाको सुरुको सङ्ख्या, सुरु के लेखिदिउँ भने सुरु के अरे ब्याक्टेरियाको सङ्ख्या, ब्याक्टेरियाको सुरुमा ब्याक्टेरियाको सङ्ख्या कति रहेछ भने सुरु ब्याक्टेरिया सुरुमा लेख्ने ब्याक्टेरियाको सङ्ख्या, सुरुमा ब्याक्टेरियाको सङ्ख्या कति रहेछ पी भनेर लेखेँ होइन, कति 1 इन्टु 10को पावर 5। अनि कसैले पी लेखेर यति लेख्दा पनि हुन्छ होइन, कसैले पी मात्रै सङ्केत लेख्दैन ठ्याक्कै होइन। अब सुरुमा ब्याक्टेरियाको सङ्ख्या यति छ भनेर, अब होइन यो के हो, 7 बजेको कति अरे 7 बजेसम्म होइन, 7 बजे वृद्धि दर, 7 बजे के अरे ब्याक्टेरियाको वृद्धि दर लेख्दा पनि हुन्छ होइन, नत्र वृद्धि दर भनेर होइन, वृद्धि दर होइन, 7 बजेको वृद्धि दर अथवा पहिलो वर्षको वृद्धि दर भनिँदैन होइन, दोस्रो वर्षको वृद्धि दर, अनि फेरि यो तेस्रो वर्षको वृद्धि दर भनेको होइन, यो होइन पहिलो घन्टाको वृद्धि दर भन्दा पनि हुन्छ होइन, पहिलो घन्टाको वृद्धि दर अथवा 7 बजेको वृद्धि दर होइन, नत्र नि ल वृद्धि दर R1 भनेर यसो लेखिदिउँ होइन, लेख्दा चाहिँ त्यो राम्रो R2 भनेर के अरे 4%, तर बुझाउनको लागि कसैलाई त होइन यो लेख्न नै झन्झट लाग्छ नि होइन, कति 5% भन्यो होइन, पहिलो घन्टा लेख्दा पनि हुन्छ होइन, पहिलो घन्टा होइन, घन्टा पछि होइन दोस्रो घन्टामा फेरि यस्तो भयो, दोस्रो घन्टाको वृद्धि दर, फेरि तेस्रो होइन, तेस्रो घन्टाको वृद्धि दर, घन्टाको होइन वृद्धि दर चाहिँ के अरे यसरी हुँदै आएको क्या भनेर हामीलाई थाहा छ। R1 R2 पहिलो वर्षको वृद्धि दर, दोस्रो वर्षको वृद्धि दर भनेर थाहा छ हामीलाई, तेस्रो वृद्धि दर भनेर हो। समय चाहिँ हामीले के कसरी याद गर्यो, टी बराबर 3 घन्टा कसरी भनेर थाहा पायो, किनकि समय भनेको 6 बजेबाट 9 बजीसम्म चाहिँ होइन गएको त के हो होइन, घन्टाको हिसाबमा हो क्या अन्त, 6 बजेबाट 7 बजीसम्म 1 घन्टा, 2 घन्टा, फेरि 3 घन्टा होइन, 9 बजीसम्म त्यही त चाहिएको होइन भने 9 बजेसम्मको ब्याक्टेरियाको सङ्ख्या भनेको पछिको होइन, पछिको ब्याक्टेरियाको सङ्ख्या भनेर लेख होइन, अथवा 9 बजे जम्मा ब्याक्टेरियाको सङ्ख्या भनेर लेख्दा पनि हुन्छ होइन, ब्याक्टेरियाको सङ्ख्या पिटी पछिको ब्याक्टेरियाको सङ्ख्या कति हुने भयो अथवा 3 घन्टा पछि भनेर लेखिदिउँ भने 3 घन्टा पछिको ब्याक्टेरियाको सङ्ख्या कति हुने भयो वाट होइन, त्यही त निकाल भनेर 6 बजेबाट सुरु भएको यति, पछि यति यतिले बढ्दै बढ्दै गयो, बेग्लै बेग्लै भयो दर, अरू बेला चाहिँ 3 घन्टा भनेर एकैचोटि 3 घन्टाको 10%ले बढ्छ अथवा 2%ले बढ्छ भन्ने थियो नि, त्यो हुँदा चाहिँ एउटै भयो, एउटै दरले 1 घन्टा पछि पनि 2%ले बढ्छ भन्ने बुझिन्छ, अर्को घन्टामा पनि 2%ले बढ्छ, अर्को घन्टामा पनि 2%ले बढ्छ भन्ने भने, तर यहाँ चाहिँ 3%ले बढ्यो, फेरि अर्को 4%ले बढ्यो, 5%, यो बेग्लै बेग्लै हो, त्यसलाई बेग्लै बेग्लै सूत्र लाउनुपर्छ भनेर सम्झनु पर्यो। धेरै यहाँ दिमाग खुवाउनु परेन, अहिले बुझ्दाखेरि मात्रै हो, सूत्र त अर्को हो भनेर हामीलाई थाहा छैन, सूत्रबाट भनेर हामीलाई थाहा छैन। पिटी बराबर अब हामीले सूत्रको के बेग्लै बेग्लै सूत्र ब्याज दरको भनेको त्यो सूत्र चाहिँ याद हुनु 1 प्लस R1 100, 1 plus R2 100, दुईवटा दिएको छ भने दुईवटा यही हुन्थ्यो, तिनवटा दिएको कारणले 1 प्लस R3 कम 100, चारवटा दिएको थियो भने चारवटा हुन्थ्यो। दिमाग खुवाउने यसैमा हो। यो लेख्दा आइहाल्यो होइन, अरू केही छैन। 3 घन्टा भनेर अघि मैले भनेन 6 देखि 9 बजीसम्म भनेर। पिटी भनेको थाहा छैन, त्यो निकाल्नु पर्ने 1 इन्टु 10को पावर 5 भयो होइन। अब यसलाई चाहिँ यसै लेख्दा लेखिरहँदा पनि हुन्छ होइन। 1 इन्टु 10को पावर 5लाई के हुन्छ 1 इन्टु, अब यसलाई के भनेको कतिवटा जिरो लेख्नु पऱ्यो भने त 10को पावर 5 भनेको 10 इन्टु 10 पाँचवटा भने बित्तिकै पाँचवटा जिरो थप्नु, 1 2 3 4 5 यसरी लेख्दा हुन्छ होइन। कतिवटा अरे 10को पावर भनेको 1 2 3 4 5, पाँचवटा गरेर 1 यसरी लेख्नु पऱ्यो। त्यो पनि मैले के गरेन, यसरी पावरमा राखिरहेको छु होइन। पहिले मान लेखौँ न होइन। 1 प्लस are भनेको 2 का ए 3 का मुनि 100, फेरि 1 प्लस 4 का मुनि 100, फेरि 1 प्लस होइन छिटो भन्नुपर्छ 5 का मुनि कति 100 गऱ्यौँ होइन। 1 इन्टु 10को पावर 5। अब यसले गर्दाखेरि कति हुन्छ भन्दाखेरि 0.03 हुन्छ, फेरि एकसँग जोड्दाखेरि 1.03 हुन्छ, यो क्यालकुलेटर गरेर होइन। फेरि यहाँ केही नभएपछि होइन इन्टु हुन्छ, यहाँ के भएन भने इन्टु हुन्छ, फेरि यो गरेर त 0.04 हुन्छ, 100ले 4 लगाउँदा 0.04, फेरि 1 गर्दाखेरि 1.04 हुन्छ, यहाँ के भएन भने गुणन हुन्छ, फेरि यसलाई भाग गर्दाखेरि 1.05 हुन्छ, न क्यालकुलेटरमा गएर। अब यति भएपछि के गर्ने, यति भएपछि यो यसलाई त्यतिकै छोड्दा पनि हुन्छ, यो यसलाई गुणन नगर्ने, अघि गुणन गर्दाखेरि हुन्छ भने यहाँ राखेर हुन्छ। त्यही पनि अब यहाँबाट चाहिँ म यो पहिले यो यहाँबाट यो एक स्टेपमा सिकाउँछु। पहिले के भने यो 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 गुणन गर्ने होइन, एक यो यो गर्न पनि पाइन्छ। ल बुझ्यो, एकसँग गुणन गर्दा त के एकसँग गुणन यो यो गरिदिउँ न होइन, ठिकै छ, त्यो पनि राखिदिउँ न होइन। एक राख्दै होइन इन्टु अनि फेरि 1.03 गर्नु। यहाँ जस्तै यहाँ 2 थियो भने 2 यो यो गुणन गर्नु पर्यो, यसलाई चाहिँ जस्तै त्यही राख्दा हुन्छ क्या। एक भयो अङ्क एक भएपछि होइन 1.03 भयो होइन, इन्टु 1.04 इन्टु 1.05 भयो, एक फाइभ थिचेन छ, कति भयो 1.12476, कति भन्यो त 1.12476 भयो, अनि इन्टु अब यो 10को पावर 5, यति गर्दा सकिहाल्छ। अनि कति भन्दाखेरि 3 घन्टा पछिको ब्याक्टेरिया सङ्ख्या यति रहेछ भन्दा सकिएको, नत्र अझै गर्न मन लाग्छ पनि हुन्छ। अब हेर यहाँबाट पनि अझै गर्न यतिकै एन्सर छोड्दा पनि हुन्छ होइन, यति नै हुन्छ। नत्र भने फेरि यसलाई 1.12476 इन्टु यसलाई के अरे पाँचवटा जिरो थप्न पाइन्छ भने 1 2 3 4 5। अब यसलाई पाँचवटा जिरो थपेपछि योसँग गुणन गरिदिउँ न होइन, योसँग इन्टु कति अरे पाँचवटा जिरो थप्यो भने 1 2 4 भयो 5, कति भयो भने खास चाहिँ 1 12 4 7 6 भनेको 1,12,476 हो। यति पुगेछ। अघि 3 घन्टा अगाडि चाहिँ कति थियो भने त, 3 घन्टा अगाडि कति थियो भने त, ल मानिलिउँ 3 घन्टा अगाडि कति भन्दाखेरि 6 बजी चाहिँ कति भन्दा 1 इन्टु 10को पावर 5 भनेको कति भन्दा त 10को पावर 5 भनेको त होइन 1 इन्टु पाँचवटा जिरो भने होइन 1 2 3 4 5, पाँचवटा जिरो भने 1 लाख, 1 लाख रहेछ। 1 इन्टु 10 5 भनेको कति अरे 1 लाख रहेछ। अनि बढेर चाहिँ कतिको आयो भने 3 घन्टापछि 1,12,476 सङ्ख्या चाहिँ आएको रहेछ। के हो ब्याक्टेरियाको सङ्ख्या भनेर यही एन्सर लेख्दा पनि हुन्छ, नत्र भने फेरि अझै यो स्टेपबाट यो स्टेपमा जानको लागि फेरि यो लेखेर होइन फेरि यसो गर्दा हुन्छ, नत्र भने यही स्टेपमा पनि होइन 1 लाखको होइन यो बनायो फेरि यिनीहरूसँग गुणन गरेर यति लेख्दा पनि हुन्छ, अझै गर्दा पनि हुन्छ होइन। ल किताबमा चाहिँ एन्सर के छ, अब किताबमा चाहिँ यस्तो 8को कमा चाहिँ एन्सर कति छ भन्दाखेरि 1.1248 इन्टु यस्तो पो रहेछ त। यो के हो त, यो होइन, यो अब हेर यो भनेको पावर, यो यसो माथि पावर हो, मुनि आएको रहेछ, ठिकै छ होइन। यो 105 रहेछ होइन, पछाडि चाहिँ एन्सर होइन 105 होइन, यो 10को पावर 5 हो, थाहा पाइहाल्नुहुन्छ। 1 पनि मिलिरहेछ, पोइन्ट पनि मिलिरहेछ, 1 पनि मिलिरहेछ, 2 पनि मिलिरहेछ, 4 पनि मिलिरहेछ, तर यहाँ के छ अरे 7 छ अरे। 7 6 भन्नु र 8 भन्नु एउटै त हो नि।
हैन? किताबमा यो ठिकै हो। भन्नु मतलब यो पुरै नलेखेर चाहिँ के लेख्यो भने त यसले 1.12476 क्यालकुलेटरमा यति आयो, तर यसलाई राउन्डिङ गरेर आएको होइन। 1.124 दशमलवदेखि कतिवटा 1 2 3 4 चारवटा लिने भयो होइन, 7सम्म लिने भयो, 7सम्म लिने भयो होइन, होइन 1.1247सम्म लिने भयो नि। यो 1 पनि लियो, 2 पनि लियो, 4 पनि लियो होइन। 7 लिने ठाउँमा चाहिँ उसले के गर्यो भने त 7देखि यता हेर त 6 अङ्क छ, 5देखि होइन बढी भयो भने के हुन्छ यता 1 जोड्न पाइन्छ भन्यो न। अब हेर 7 छ, यहाँ 6 छ होइन। अब यसले 5देखि ठुलो छ, त्यही भएर अनि यसलाई के गर्नु भने त 1 जोड्दा 7लाई 1 जोड्दा कति हुन्छ यहाँ 8 बनाएको। यति त हो नि के हो र होइन, यो त बुझिहाल्यो नि होइन। न त यहीँ छोड्दा पनि भइहाल्यो होइन, नत्र अनि 1 2 3 4वटा लिँदाखेरि होइन यो यता हेऱ्यो अङ्क हेऱ्यो होइन, 5देखि ठुलो भएर यसलाई चाहिँ 1 जोडेर होइन 4वटा यति मात्रै सारेको रहेछ होइन। यति सारेर दशमलवदेखि यति मात्रै सारेर सारेन त यति सारेको छ, अनि 10को पावर 5 भनेर यो पनि इजी भयो। ल मिलिहालेको छैन हाम्रो। ल यसरी गर्दा पनि हुन्छ, यति यसो गरेर यसरी यो यसो गर्दा पनि हुन्छ, आमै मिल्यो। अब 8को यो होइन किताबको होइन उत्तर पनि बुझिहाल्यो होइन। समय भ्याउँदा बुझाउँदा हुन्छ नि, तर अब जतिखेर पनि होइन बुझाउन त गाह्रो हुन्छ। अब हेर खको चाहिँ अब के भन्नु र होइन, खको त तिमीहरूले बुझिसकेको हुनु पऱ्यो होइन। आज 3 वर्ष पहिले होइन सहरको जनसङ्ख्यालाई मैले सङ्केत मात्रै लेखेँ होइन, पी बाह्र कति अरे 1,50,000 रहेछ अरे होइन। त्यसपछि 3 वर्षमा क्रमशः 2% होइन, पहिलो वर्षमा होइन R1 बराबर 2% होइन, R2 बराबर कति होइन त दोस्रो वर्षमा होइन 4% होइन, अनि 5% तेस्रो वर्षमा भनेर 8को हेर, 8को चाहिँ खमा है तिमीहरूलाई क्वेसन पनि छ, नत्र यसलाई स्क्रिनसट राखेर गर्दा पनि हुन्छ होइन, अन्त पोस्ट गर होइन। R3 बराबर कति 5% छ अरे होइन, 2% 4% 5% यो ए बेग्लै बेग्लै होइन ब्याजदर भने जस्तै सम्झिनु पऱ्यो होइन, बेग्लै बेग्लै वृद्धि दर रहेछ भनेर बुझ्यो होइन। तेस्रो वर्ष होइन जनसङ्ख्या वृद्धि दर भएको छ भने 3 वर्ष समय कति भन्नु त 3 वर्ष भयो। अघि यहाँ चाहिँ 3 3 3 3 हो, तर यहाँ चाहिँ के भयो वर्ष भयो, अघि त्यहाँ घन्टा थियो। अनि अहिलेको जनसङ्ख्या निकाल्नु भनेको के हो पिटी निकाल्नु हो होइन अहिलेको, किनकि अगाडिको कुरा गरेको छ नि 3 वर्ष पहिलेको कुरा, पहिले भनेको यो हुन्छ सुरुको, पछिको भनेको यो हो। यसको सूत्र के हो, अब यसको सूत्र के हुन्छ होइन तिमीहरूलाई अघि पढिसकेको छु होइन, सट्ट लगाउने अनि यसको गरेपछि सट्ट भएपछि ल 8सम्मको हामीले बुझ्यो पनि होइन, अगाडि 7 नम्बरको पनि मजाले बुझ्यो, 6को पनि मजाले बुझ्यो होइन, बुझेन भने फेरि ब्याक गरेर हेर होइन, नत्र होइन अरू अरू च्यानलमा पनि छ होइन, च्यानल मजाले सिक होइन, सरहरूसँग पनि मजाले सिक होइन। ल तर के गर्नु पऱ्यो, सिकेर मात्रै भएन होइन, के गर्नु पऱ्यो आफूले प्र्याक्टिस पनि गर्नु पऱ्यो। अनि चाहिँ अरूले त कति प्र्याक्टिस गर्छन् होइन, कोही कोहीले त गर्दैनन् होइन। ल आजलाई यति नै।